दोष लागेको छ र अख्तियारको मात्रै कुरालाई हामीले मान्ने हो भने अहिले हामी दोषी भन्न सक्छौँ। जो जो माथि मुद्दा दायर भएको छ अख्तियारको छानबिनले दोषी देखिन्छ। हाम्रो चाहिँ के प्रतिबद्धता हो भने जुनसुकै खालको भ्रष्टाचारको मुद्दा भए पनि त्यसलाई अदालतको कठघरामा पुर्याउने, मुलुकको समृद्धिको, विकासको, मुलुकको जनताको, मुलुकको राष्ट्रियताको यसको झोला बोक्न हामी तयार छौँ। तर अदालतको दृष्टिले के देखिन्छ भन्ने कुराको फैसला अदालतले गर्ने भएको हुनाले अहिले नै अख्तियारले गरेको छानबिनको विषयलाई लिएर अनि त्यस पछाडि टिक्का टिप्पणी गरेर अनि नेता नेतृत्वको बीचमा, राजनीतिक दलका नेताहरूको बीचमा, वर्तमान सरकारको बीचमा विष वमन गर्नुपर्ने कुनै कारण देख्दिनँ। त्यसैले अहिलेको सरकारको प्रतिबद्धता चाहिँ के छ भने जुनसुकै खालका भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू अगाडि बढ्छ भने यो सरकारले, वर्तमान सरकारले अदालतको कठघरासम्म पुर्याउँछ। यसमा सरकारको प्रतिबद्धता छ। जहाँसम्म यही सरकारमा संलग्न व्यक्तिहरू उप पनि प्रश्न त उठाउँछन् साथीहरू, कहिलेकाहीँ यही मञ्चबाट उठाउँछन्, कहिलेकाहीँ सामाजिक प्लेटफर्महरूमा उठाउँछन्, शीर्षक राखेर थुप्रै शीर्षकहरू देखिन्छ, कहिलेकाहीँ गिरिबन्धु भने पनि सुनिन्छ, धेरै अगाडिको केस होला। अनि प्रतिशोध सार्यो भनौँ भने अलि अस्ति नै सरकार त उहाँहरूकै थियो, के हेरेर बस्या थियो, छानबिन गराएको भए भइहाल्थ्यो। अहिले पनि हामी चाहिँ के चाहन्छौँ भने एज ए एमाले है, हामीसँग जोडिएको मुद्दाहरू हामीले नै छानबिन गऱ्यौँ भने के भन्ने होला भने फेरि मिलेमतो गरेर छानबिन गरी टोपलेर उन्मुक्ति दियो भन्ला नि त। त्यसले सकेसम्म बरु हामीसँग जोडिएको मुद्दाहरू हामीले छानबिन गर्नु नपरोस् क्या। ती जो साथीहरू अहिले प्रतिशोध भन्ने हुन्छ उहाँहरू नै आउनुहोस् त पावरमा, सरकारमा आउनुहोस्, नेतृत्व गर्नुहोस्, छानबिन गर्नुहोस्। हामीलाई मात्रै पनि त्यो दोष बोकेर बस्नु हिँड्नु मन छैन नि, त्यसलाई आउनुहोस्, छानबिन गर्नुहोस्, किनभने हामी तयार छौँ, हामी खुल्ला छौँ, हर इस्युहरूमा हामी छानबिनमा जान तयार छौँ। त्यस भएको कारणले दोष लगाएर कसैलाई मन लागेर कुनै सामाजिक प्लेटफर्म प्रयोग गरेर यसो कार्टुन बनाएर फोटो हालेर फलानु यस्तो गर्यो भनेर हालेको भरमा हामीलाई त्यस्तो चिजले छुँदैन। र जतिसुकै धुप बाले पनि यो सरकार बिग्रोस्, भत्कियोस्, नासियोस् भनेर धुप बाले पनि यो सरकारको रौँ पनि हल्लिनेवाला छैन। किनभने यो सरकारलाई एक वर्ष अगाडिदेखि नै ढल्यो, भत्क्यो, हिँड्यो, अब खत्तम भयो, यो सरकार त गइहाल्छ, ढलिहाल्छ भन्थ्यो नि त। भन्दा भन्दै एक वर्ष आएछ, अब भन्दा भन्दै 84सम्म जान्छौँ हामी। त्यसैले यो सरकारलाई कुनै केही फरक पर्दैन। र यद्यपि हामी के चाहन्छौँ भने कुनै अर्को दललाई टुटाएर फुटाएर त्यो दलको मान्छेहरू ल्याएर ठुलो बनाउला भन्ने पनि हामीलाई लाग्दैन। दुवा तिर्की मिलाएर रन बनाएर खाउँला भन्ने हाम्रो इच्छा छैन। हामीसँग एका बासाहरू नै छन्। त्यस भएको कारणले हामीलाई त्यो इच्छा नै छैन, कुनै दललाई फुटाउनु पनि छैन। सकेसम्म कानुन बनाउँदा दलहरू जुट्ने कानुन बनाउनु पर्छ भने बरु यहाँनिर यो कानुन बनाउँदा दलहरू जुट्न सक्छन् भन्यो भने बरु त्यो कानुन बनाउन चाहिँ हामी तयार हुन्छौँ। कुनै दललाई फुटाएर अनि त्यसपछि आफू ठुलो बनाउला भन्ने पनि हामीलाई छैन। र हामी जनताको विश्वासमा टिक्ने पार्टी नेकपा एमाले भएको हुनाले हामी जनतामा भर गर्छौँ। जनताले जे फैसला गर्छ त्यो फैसलालाई हामीले विश्वास गर्ने हो। त्यसो भएको कारणले हामी अहिले खास गरी जनतालाई दिने सेवा सुविधा छिटो छरितो माध्यमद्वारा जनतालाई कसरी दिन सकिन्छ र जनतालाई खास गरी सुशासन कसरी कायम गर्न सकिन्छ र विकास र समृद्धि कसरी ल्याउन सकिन्छ, यो कुरामै केन्द्रित भएको हुनाले वर्तमान सरकारले बजेटहरू मार्फत धेरै समृद्धिका अभियानहरू सुरु गरेको छ। धेरै राष्ट्रिय गौरवका योजनाहरू सम्पन्न गर्ने दिशामा हामी अगाडि बढेका छौँ। हामीले थुप्रै राष्ट्रिय राजमार्गहरूलाई अब छिटै सम्पन्न गरेर मुलुकको कनेक्टिभिटीलाई अझ सहज बनाउँछौँ। र त्यति मात्र होइन, हामीले नयाँ युवा पुस्ताहरूलाई सम्बोधन गर्न खास गरी रोजगारीका इस्युमा नयाँ एउटा उद्योगहरू स्थापन गर्न अर्थात् स्टार्टअप बिजनेसहरू सुरु गर्न, कर सहुलियत गर्ने, कर नलिने सम्मका व्यवस्थाहरू वर्तमान बजेट मार्फत सम्बोधन भएर आएको छ। लाखौं नेपाली युवाहरू रोजगारी खोज्दै विदेशमा होइन, स्वदेशमै रोजगारी सिर्जना हुने खालको वातावरण अब तयार हुँदैछ।
त्यसैले भौतिक पूर्वाधारको हिसाबले धेरै भौतिक पूर्वाधारहरू सम्पन्न गर्दाखेरि धेरै युवाहरू स्वदेशभित्रै रोजगारी सृजना हुने र यहीभित्र धेरै उद्योग धन्दा कल कारखाना र कृषिसँग जोडिएका धेरै कुराहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू खुल्दै गएको छ। र अब निकट भविष्यमै हामी धेरै ठुला राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्दैछौँ। ती ठुला राष्ट्रिय गौरवका आयोजना एउटै आयोजनाले देशको गेम चेन्ज हुन सक्ने खालका आयोजनाहरू हामी त्यसको अध्ययनमा छौँ। त्यसो भएको कारणले निराश हुनुपर्ने ठाउँमा देख्दिनँ। हो, यो शासन व्यवस्थामा विरोध गर्ने भएको हुनाले फर्स्ट पास्ट the post सिस्टममा छौँ। त्यसैले फर्स्ट हुने पनि दोस्रो तेस्रो चौथोको नम्बर जोड्दाखेरि फर्स्टभन्दा धेरै बढी हुँदो रहेछ। त्यसैले धेरै ठुलो सङ्ख्याले आलोचना गरिरहेको देख्दाखेरि सरकारलाई त सबैले आलोचना गर्दो रहेछ, खतमै हो कि क्या हो भन्ने लाग्नु स्वाभाविक हो। त्यसैले यो शासन व्यवस्थामा समर्थन गर्ने भन्दा विरोध गर्नेको पंक्ति बढी हुन्छ, जसका कारणले गर्दा अहिले सरकारप्रति आलोचना बढी हो कि भन्ने जस्तो लाग्छ। सरकारले अदालतको कठघरासम्म पुर्याउँछ, सरकारले फैसला गर्दैन है, सरकारले अदालतको कठघरासम्म पुर्याउने हो र प्राप्त प्रमाणहरूको आधारमा त्यहाँ सरकारको तर्फबाट महान्यायाधिवक्ता कार्यालयले व्याख्या गर्ने हो र अदालतको दृष्टिले के हेर्छ त्यसको आधारमा फैसला हुने भएको हुनाले यहाँ चाहिँ कुन संवैधानिक अङ्गको के जिम्मेवारी हो भन्ने पनि नबुझ्ने साथीहरूले कता कता सार्वजनिक स्तरहरूमा व्याख्या गरेको, आफ्नो भनाइहरू राखेको सुन्दाखेरि अलि अचम्म लागेर आएको छ। त्यसले सरकारले आफ्नो तहबाट अनुसन्धान गर्ने र अनुसन्धान रिपोर्टलाई अदालतसम्म पुर्याउने र अहिले हाम्रो चाहिँ के प्रतिबद्धता हो भने जुनसुकै खालको भ्रष्टाचारको मुद्दा भए पनि त्यसलाई अदालतको कठघरामा पुर्याउने र त्यसमा खास गरी संवैधानिक अङ्ग अख्तियार र अख्तियारले आफ्नो तहबाट छानबिन गरेको छ र छानबिन गरेको अनुसार उनले अदालतको कठघरामा पुर्याएको छ र अहिलेका कतिपय मुद्दाहरू अदालतसम्म पुर्याएको परिस्थिति हेर्दाखेरि अख्तियारलाई धन्यवाद पनि भन्नुपर्ने हुन्छ कि अख्तियारले यस्ता ठुला मुद्दाहरूमा वास्तवमा 8 का 7 मुद्दाहरू अदालतमा पुर्याएको छ। लोकतान्त्रिक व्यवस्थामा प्रश्न उठ्छ, प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यसैले अख्तियारको तहले उठेको प्रश्नको उत्तर अदालतसम्म पुर्याउने हो। त्यो उत्तर सही हो कि गलत हो भन्ने कुराको जाँच अदालतले गर्छ। त्यति मात्र होइन, जसरी लोकतन्त्रमा प्रश्न उठ्न पाइन्छ, प्रश्नको उत्तर दिनुपर्छ, त्यसै गरी लोकतन्त्रमा प्रश्न पनि सही उठाउनुपर्छ, प्रश्न गलत उठ्नु हुँदैन। गलत प्रश्न उठ्यो भने उत्तर पनि जहिले पनि गलतै आउँछ। त्यसो भएको कारणले अदालतको क्षेत्राधिकार भनेको चाहिँ प्रश्नको विश्वसनीयता पनि जाँच्ने क्षेत्राधिकार हुन्छ। प्रश्न सही छ कि गलत छ भन्ने कुराको पनि अदालतले त्यसको बारेमा पनि उसले निर्क्योल गर्छ। त्यसैले अदालतले कुनै पनि कुराको फैसला गर्ने भएको हुनाले अब त्यसमा हामी दोषी हो कि निर्दोषी हो कि भनेर फैसला गर्ने अधिकार हामीमा हुँदैन। त्यसैले हाम्रो चाहिँ कस्तो बानी छ भने मेरो पर्यो त्यसकारणले प्रतिशोध साध्यो, अर्कोको पर्यो त्यसकारणले खुचिङ भन्ने हाम्रो चाहिँ परिस्थिति छ। त्यसैले मुलुकको समृद्धिको, विकासको, मुलुकको जनताको, मुलुकको राष्ट्रियताको यसको झोला बोक्न हामी तयार छौँ। मैले समृद्धिको कुरा गर्दै थिएँ कि मुलुकको समृद्धिको लागि हामीले धेरै नयाँ आयोजनाहरू, नयाँ सम्भावनाहरूको खोजी गरिरहेका छौँ र नयाँ कार्यक्रमहरू घोषणा गरेर अगाडि बढेको छ। र जहाँसम्म नेकपा एमालेको प्रश्न छ कि हाम्रो पार्टी, श्रद्धेय पार्टी अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूले मुलुकको समृद्धि विकासको झोला बोक्नु कुनै एउटा शासन व्यवस्था अथवा कुनै एउटा मालिक अर्थात् जन्मको आधारमा श्रेष्ठता गर्ने कुनै एउटा परिवारको गुलाम बन्नुभन्दा आफ्नो राष्ट्रको समृद्धि र विकासको झोला बोक्नु धेरै हदसम्म सम्मानयोग्य विषय हो भनेर भन्नुभएको छ। त्यसैले त्यति भन्ने कुरालाई अन्यथा मान्नुपर्ने के छ र? हामी मुलुकको समृद्धिको, विकासको, मुलुकको जनताको, मुलुकको राष्ट्रियताको यसको झोला बोक्न हामी तयार छौँ। यसको झोला बोके बापत हामीलाई कसैले त्यही शब्दले उच्चारण गर्छ भने हामी तयार छौँ भन्ने हिसाबले हाम्रो पार्टी अध्यक्षको अभिव्यक्ति र हाम्रा कार्यकर्ताहरूको अभिव्यक्ति यस कारणले आएको। त्यसैले समृद्धि र विकासको झोला बोक्ने, मुलुकको समृद्धिको झोला बोक्ने, मुलुकको विकासको झोला बोक्ने, मुलुकको रोजगारीको झोला बोक्ने, मुलुकको राष्ट्रियताको झोला बोक्ने। त्यसैले यो झोला बोक्ने कुरा को बारेमा बोल्दाखेरि त्यसलाई अन्यथा ढङ्गले बुझेर केवल शब्दलाई मात्र लिएर आलोचना गर्नुको अर्थ म देख्दिनँ।
जनताहरूले त तपाईँको त्यो झोलामा भ्रष्टाचार गरेको पैसा बोकेको छ एमाले भन्छ नि, तपाईँहरूमाथि आरोप छ क्या यो झोलामा चाहिँ।
मैले अघि नै भने यो व्यवस्थामा समर्थन गर्ने भन्दा विरोध गर्नेको पंक्ति बढी हुन्छ। तपाईको प्रश्नको यही जवाब हो। विरोध गर्ने पंक्ति बढी हुन्छ, संख्या बढी हुन्छ, प्रष्ट हो। नेकपा एमाले अहिले सरकारको नेतृत्व गर्छ, उसले 27-28% मत प्राप्त गरेको हो। त्यसको मतलब 80% के अरे धन्नै 70-72% मान्छे यो पार्टीको विरोध गर्छन्। अनि तपाईले भने जस्तै कुरा गरेर सामाजिक प्लेटफर्महरू प्रयोग गरेर लेखिदिन्छन्। अनि त्यही तपाईले हेर्नु भएको छ, तपाईले त्यही प्रश्न बनाएर ल्याइदिनुहुन्छ मोकासम्म। त्यस भएको कारणले यसको किनभने विरोध गर्ने संख्या बढी छ, हुन्छ, स्वाभाविक हुन्छ यो व्यवस्थामा। त्यसैले विरोध गर्नुहुन्छ साथीहरूले। मैले फेरि भने विरोध भनेको प्रश्न पनि हो, प्रश्नको उत्तर सही दिनुपर्छ, प्रश्नको जहिले पनि लोकतान्त्रिक व्यवस्थामा सही उत्तर दिनुपर्छ, तर प्रश्न सही छ कि गलत छ भन्ने कुराको पनि ख्याल विचार गर्नुपर्ने हुन्छ।